No, no, no.
म के आर्मी ट्रेनिङ चल्दैछ कि हो? हेलो गाइस, कता हो तिमीहरू?
हामी खोला हिँडेको, तर खोला
यो भर्खरै भत्क्यो, यो भर्खरै भत्केको थियो। यो अब धेरै 5 मिनटभित्रमा जान्छ, 5-10 मिनटभित्रमा हेऱ्यो पुरै खनिरहेको त्यहाँ, खनिरहेको त्यहाँ पानीले।
के छ अब भत्किँदैछ, अब ढुक्कै जान्छ।
च्याङमा के छ के छ? ला भान्जा तिमीहरू
ढेङ्गे मौसी
खोला जान लाग्यो म त खोलामा। बा यो चाहिँ हाम्रो भाइहरू, यो चाहिँ हाम्रो नाला, अस्ति भर्खर बनिएको नाला। अब बर्सातको कारणले पनि अब यस्तो भइरहेको छ। तिनी निबियम नाम दाइजी दान तिनी आनिङम अरे निजी नाम दाइजी। तिमी गोठाङ्गोले चाङ्गन मलाई त बिग्न होला। ल ल ल, अहिले चाहिँ बर्सातमा हामी चाहिँ यसरी भिडियो बनाएर गइरहेछ। अब के भन्नु, नोक्सान पर्ने नोक्सान भइरहेको छ केटाहरूको चाहिँ यहाँ यस्तो छ ल गाइस। अब पानी चाहिँ निकै बिहानदेखि परिरहेको छ कि मकै बारीबाट त यस्तो खोला आइरहेको छ, झन् मेन खोलामा कस्तो होला। अरे यो हो नि त केटाहरूको दाल भनेको। ओ यहाँ डुब्छ, यहाँ डुब्छ हो त्यहाँ। ओ बाह्र मेसीले त जप आयो त बब्बाल। बाब्रे ल, यो चाहिँ घर, यो चाहिँ हाम्रो गुम्बा, गुम्बाको सडकमा चाहिँ यसरी पानी बगिरहेछ। एन्ड यो चाहिँ हाम्रो चौडी हो, फुटबल ग्राउन्ड। बाब्रे के हो यार, लगाइ छैन यहाँ चाहिँ होइन।
केटाहरूले फुल इन्जोय गरिरहेको छ बारिसको।
बिहान मर्निङ हाम्रो यहाँ मर्निङ त्यस्तै 5देखि 6 बजीदेखि बर्सात भएको कारणले चाहिँ निरन्तर अहिलेसम्म, अहिले 8-9 बजे भनेपछि त्यस्तै 2-3 घन्टा भयो, 2-3 घन्टा कन्टिन्यू चाहिँ नरोकिकन पानी पर्दा चाहिँ यो चाहिँ हाम्रो अत्रोली खोला यस्तो आएको छ। अत्रोली खोला चाहिँ यता यो चाहिँ मेन खोला हो अत्रोलीको। एन्ड यता चाहिँ यो चाहिँ गाउँबाट त्यो खेतबारीबाट बगेर आएको पानीको हो। यो पनि निकै ठुलो नै छ। अनि दुइटा खोला चाहिँ यसरी मिसिएर यस्तो सर गइरहेको छ बगेर। यो चाहिँ अहिले भर्खर स्टार्टिङ भएको खोला हो। यो खोला अहिले बढ्न नि सक्छ ल। यो चाहिँ हाम्रो अत्रोली खोला है गाइस, अत्रोली खोला। बर्सात अहिले पनि छ कि पुरै, यो पानी रोक्ने खाले पानी नै छैन, पानी पुरै परिरहेछ। यस्तो वर्षाको टाइममा धेरै मान्छेहरूको घरहरू बगिरहेको हुन्छ, मान्छेहरू बगाइरहेको हुन्छ। अलिक सचेत भएर बस्नु होला भन्ने जानकारी दिन चाहन्छु। त्यही हो, हामी चाहिँ अहिले गाउँमा आएर पुरै पानी परिरहेको छ, छाता ओढिरहेको छ। छाताले पनि हुन्छ नि, छाता पनि यसरी पाल पाल भएर भएको कारणले गर्दा म पनि पुरै भिजिसक्यो। अघि त पुरै म पनि ओपन भएर घुमाइदिएको। एन्ड त्यही हो, गर्मी पनि निकै बढिरहेको थियो। सो हाम्रो यहाँ चाहिँ ठाउँमा चाहिँ गर्मी भएपछि निकै गर्मी हुने, अनि ल कहिले पानी पर्ने कहिले शीतल हुने भन्ने हुन्छ है। अनि टक्क पानी पऱ्यो भने फेरि निरन्तरकै निरन्तर। कसैले मजा छ त कसैले सजा छ। कोही मान्छे खुसी पनि छ, कोही मान्छे दुखी पनि छ। दुखी को छ भन्दाखेरि अब जसको धानहरू रोपिरहेछ उहाँहरू अलि पानी धेरै वर्षाको कारणले पानीहरू घर डुबे। खुसी चाहिँ को छ? यिनीहरू छ ल, खुसी चाहिँ यिनीहरू छ। यिनीहरूलाई के छ, जीवनमा केही मतलब छैन, आनन्द लिइरहेछ। ओ त्यहाँ ल एउटा यो हाम्रो गैँडा सम्धि ल, यिनीहरूलाई स्विमिङ यहीँ भइरहेछ क्या। ल गाइस, बाटो के हो ल, बारीबाट आएको पानी पनि यस्तो छ क्या। अनि यो वाल आधा भत्किसकेको छ। सो कहिले यो अझै भत्किन्छ सायद, तर त्यस्तो नहोस्, किनभने कन्टिन्यू बर्सातको कारणले जे पनि हुन सकिन्छ, भन्न सकिँदैन। मेरो घर अगाडि त्यस्तो भएको छ पुरै। एन्ड यहाँ चाहिँ हाम्रो भाइहरू ल अब सक्छ तिनीहरूले कसैले, पुरै फिल्डै डुबिरहेछ ल भाइ साहब, बर्सातको कारणले गर्दा। माथि ब्रिजबाट मान्छेहरू हेर्दैछन्। ओइ त्यो बल त यता यहाँ ल्याएर खेल्नुपर्छ यहाँ, अनि मजा आउँछ। हिरे मोती मैं ना चाहूँ।
मैं तो चाहूं संगम तेरा, मैं तो तेरी सैया, तू है मेरा। बापरे, हो यो बेला हो क्या फुटबल खेल्नु पर्ने भनेको।
And on and on we'll go.
National player हामी, त्यस्तो पानी खेल्नु भनेको नेसनल प्लेयर मात्रै हो। होस्।
अशोक आएन, अशोक, अशोक।